सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न प्रतिनिधि सभा नियमावली 2079 को नियम 155 को उपनियम 4 बमोजिम वक्तव्य सहित प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्मान्य सभामुख महोदय, भर्खरै मान्य सदस्यहरूले उठाए जस्तै अहिले चलिरहेको अविरल वर्षा बाढी पहिरोको कारण चितवन, नारायणघाट र मुगलिनको बीचमा कास्की, म्याग्दी लगायतका स्थानमा ठूलो धनजनको क्षति भएको छ। त्यसैगरी केही समयदेखि चट्याङबाट पनि थुप्रै नेपालीहरूको ज्यान गएको छ। म ती सबै मृतकहरूप्रति श्रद्धा सुमन प्रकट गर्न चाहन्छु। सबै घाइतेहरूप्रति उद्धार, राहत र उपचारको निम्ति कामना र निर्देशन गर्न चाहन्छु र शोक सन्तप्त परिवारजनहरूप्रति समवेदना व्यक्त गर्न चाहन्छु। यहाँ मान्य सदस्यहरूले विशेष रूपले सरकारको र प्रधानमन्त्रीको पनि ध्यान आकर्षण गराउँदै के गरेको छ सरकारले भनेर पनि प्रश्न उठाउनु भएको छ। म अहिले त्यसको धेरै व्याख्या गर्न त सम्भव देखेको छैन, तर के कुरा साँचो हो भने यो सरकारले यो पटकको मनसुन अलि आक्रामक हुनेवाला छ भन्ने मौसम पूर्वानुमान विभागबाट त्यो वक्तव्य आइसकेपछि हामीले पूर्व तयारीको निम्ति हुन सक्ने जति पहल गरिएको थियो। म त्यसको पनि लामो व्याख्या गर्न अहिले आवश्यक ठानेको छैन। म यति भन्छु, यत्रो बाढी पहिरो चट्याङ क्षति धनजनको ठुलो भइराखेकै बेलामा हामी सरकार परिवर्तनको जो प्रक्रियाभित्र प्रवेश गर्यौं र प्रतिपक्षका साथीहरूले राजीनामाको कुरा उठाइराख्नुभयो, म खालि यति जानकारी गराउनु मेरो कर्तव्य ठानेको छु। त्यस्तो बेलामा पनि मैले नेपाली सेना, गृह प्रशासन, विपद व्यवस्थापन अनि सेक्युरिटी अङ्गका सबै प्रमुखहरूलाई सिंहदरबारमा बोलाएर बाढी पहिरोबाट भएको क्षति, सम्भावित क्षतिको न्यूनीकरण, रोकथाम कसरी गर्न सकिन्छ भन्ने बारेमा यो प्रक्रिया सुरु भएपछि पनि पहल गरिएको तथ्यमा यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। दोस्रो, त्यसको 2 दिनपछि फेरि विपद व्यवस्थापनमा गृहमन्त्री स्वयं उपस्थित भएर देशभरिको क्षतिको स्थिति के छ अनि कहाँ कहाँ बढी बाढी पहिरोको खतरा बढी छ, त्यसलाई चिन्हित गर्ने र त्यसको रोकथामको निम्ति के गर्न सकिन्छ भन्ने बारेमा म स्वयं पनि त्यसमा सहभागी भएर त्यसको निम्ति प्रयास गरिएको पनि म जानकारी गराउन चाहन्छु। तर पनि यो पटक जुन रूपमा मनसुन निकै आक्रामक रूपमा प्रस्तुत भएको छ र अहिले पनि मौसम पूर्वानुमान अनुसार अर्को हप्तासम्म पनि वर्षा भइराख्ने जो कुरा गरिएको छ, त्यसको निम्ति मैले आज मात्रै पनि गृह प्रशासन र सम्बन्धित निकायहरूलाई उच्च सतर्कता र हुन सक्ने जति तयारी गर्न निर्देशन गरेको छु। मुगलिन नारायणघाटको बीचमा लेदो सहितको बाढीबाट दुईटा बस चाहिँ बगाएपछि मैले चितवन जिल्ला प्रशासनसँग त्यहाँको महानगरपालिकासँग बिहान मात्रै कुरा गरेर स्थिति के छ, खोजी र उद्धारको निम्ति के कति काम भएको छ तदारुकताको साथ गर्न निर्देशन गरेको र वर्षा र अन्य जटिलताको कारण गाह्रो हुँदा हुँदै पनि सेना, प्रहरी, प्रशासन सबै र जनप्रतिनिधिहरू पनि त्यहाँ संलग्न रहेको मलाई जानकारी आएको थियो। त्यसकारण यो हामी सबैको निम्ति निकै दुखद कुरा पक्कै पनि हो। बाढी, पहिरो, चट्याङ यो सबैबाट निकै ठुलो धनजनको क्षति भइरहेको छ। हामी एक ढिक्का भएर त्यसको प्रतिवाद गर्नुपर्ने, त्यसबाट सतर्कता अपनाउनु पर्ने, तयारी गर्नुपर्ने, खोज उद्धार राहतको निम्ति लाग्नुपर्ने बेलामा हामी अहिले फेरि सरकार परिवर्तन र विश्वासको मत लिने नलिने भन्नेतिर केन्द्रित हुनुपर्ने बडो विडम्बनाको स्थितिमा हामी छौँ। म अहिले यो विषयमा कसैलाई अहिले दोष दिन खोजेको चाहिँ होइन, तर यो विडम्बना जस्तै लाग्छ। मैले एक मनले त सोचेको थिएँ आज बिहान दुईटा बस भएको, कास्कीमा 11 जनाको मृत्यु भएको, अन्य ठाउँमा नै यो भइरहेको बेलामा आज नै मैले विश्वासको मत माग्ने उचित हुन्छ होला कि हुन्न होला भनेर सोचे। तर मलाई लाग्छ जुन दुई ठुला दलहरू सहमत भएर उहाँहरू छिटोभन्दा छिटो सरकार बनाउनेतिर उद्यत भएको र हिजो मैले मुख्य सचेतक मार्फत 2 घण्टा समय सारौँ भन्दा पनि नहुने देखेपछि सायद फेरि मैले केही दिन सारौँ भन्यो भने यसको अर्को अर्थ लाग्ला भनेर मैले सभामुखजीसँग यो कुरा गरिनँ। तर म यो सम्मानित सदनमा मेरो मनस्थिति के थियो भन्ने कुरा चाहिँ जानकारी गराउन चाहे मैले। फेरि पनि जो क्षति भएको छ हामी सबै दुखी छौँ। मैले पनि त्यो क्षतिको विवरण थाहा पाउने बित्तिकै प्रधानमन्त्रीको हैसियतले दुःख व्यक्त गरेको छु, सम्बन्धित निकायहरूलाई निर्देशित गरेको छु। बिहानै गृह मन्त्रालयसँग कुरा गरेर खोज र उद्धारको निम्ति सम्पूर्ण शक्ति लगाउन मैले निर्देशित गरेको जानकारी गराउन चाहन्छु। यति भनिसकेपछि अब म मेरो मूल विषयतिर म प्रवेश गर्ने अनुमति चाहन्छु। सभामुख महोदय, लोकतन्त्रको आधार।